ट्याग तपाईँलाई लागेको घाउ तपाईँहरूले घटाउन सक्नुहुनेछ, तर जिन्दगीमा लागेको ट्याग तपाईँले हटाउन सक्नुहुन्न। यो कुरा चाहिँ विचार गर्नु होला। मलाई नबोल्नुहोस्, बोल्नुहोस्, तपाईँहरूको राइट हो, किनकि यो सोसियल मिडिया हो, तपाईँहरूले बोल्न पाउनुहुन्छ। तपाईँहरू होइन मलाई तीन पहिले भन्ने, मैले के भनेको छु कानुनलाई, सरकार मलाई तीन पोइल छ भने एउटा पोइ भयो भने जुराएर जिम्मा लगाइदिनुहोस् कि समाजबाट मलाई के हो, म नारी कुन नारी हो भनेर देखाइदिनु सरकार भनेर हालेको मात्रै हो, अरू केही पनि छैन त्यसमा। बारम्बार म शब्द गाली गलोज किन लागिरहेको छु भनेर, अरू केही पनि छैन। मैले बाँच्न पाउने अधिकार छैन कि मैले ठिकै छ तपाईँहरूले भनेअनुसार 6 दिनको छोडेर हिँडेको भए बाँच्थ्यो होला, मर्थ्यो होला, गलत बोलेछु गलत गरेछु भन्नलाई सबै आरोप मै खानु, फेरि अहिले पनि मै खानु, मलाई फरक पर्दैन। मैले चाहिँ न्यायालयको ढोका किन ढकढकाएँ भने तपाईँहरूसँग म दुई जिब्रे भएँ नि 4 तारिकमा, त्यो दिनदेखि मैले सोसियल मिडियामा कुनै पनि कुरा नगर्ने बाचा कसम खाएको छु। मलाई गर्नु पनि नपरोस्, म पापिनी नै हो, सबै हो, केही फरक पर्दैन। त्यो सामानहरू सबै प्याक गर ल बिहानको चाहिँ भागीदार हुनेछ। यसमा मैले त्यसको विषयमा बोल्दिनँ हजुरहरूसँग है। फलाएको मेरो जिन्दगी मैले नै फुलाएको, म त्यति चाहिँ घमण्ड गर्छु यसमा चाहिँ। यहाँनिर आइदिएर कसैले टप्लक्कमा मेरो जिन्दगी बनाइदिएको छैन। यहाँसम्म पुगेर यहाँसम्म बस्नुमा मेरो आफ्नै मात्रै दायित्व छ यसमा, न मेरो दाजुभाइको, न मेरो जन्मदिने आमाको, न कसैको पनि छैन। घमण्डका साथ भन्छु यो चाहिँ। यतिसम्मको सुनौलो जिन्दगी बनाएपछि म अहिले यो एजमा आएर मर्न सक्दिनँ थिएँ। कानुन छ, कानुनलाई मैले शिरोधर गर्नेछु, अरू कुरा म केही पनि बोल्न चाहन्न हजुरसँग। कहाँ जाने त, कता जाने, कहाँ छ बोल्ने ठाउँ? तपाईँहरूसँग बोल्न थुक्क घरको कुरा ल्याउँछ, आखिर घरको कुरा त पर्दो रहेछ त तपाईँहरूलाई। म त न्यायालयको ढोका पो ढकढाएको थिएँ त मैले त, तर घरको अरूले गर्दा हजुरहरूलाई सारा संसार एउटी आमालाई नङ्ग्याउँदा हजुरहरूलाई खुसी हुने, मैले न्यायालयमा सरकार म चाहिँ के हो त, मेरो अस्तित्व के हो त सरकार, मैले आजका दिनमा गरेको काम के हो त सरकार, म गलत छु भने मलाई थुनेर देखा सरकार भनेर सरकारसँग भिख माग्न गएको म चाहिँ, कोही पनि छैन मेरो अरू। म राँडी नै हो त, के भयो त, मलाई समयले बनाएको राँडी, के फरक पर्छ त तपाईँहरूले मलाई राँडी भन्दा? केही पनि फरक पर्दैन। त्यही राँडी भएर त दुईचोटि राँडी भएको छु त अहिले। मैले पाएको थिएँ यो उखान पहिल्यै, विधवा आमा दुईचोटि विधवा हुन्छन् भन्ने कुरा मैले जमानामै पाएको थिएँ, तर भोगेँ त अहिले त। के भयो त यो कुराले मलाई केही पनि फरक पर्दैन हजुरले भन्दैमा। चरित्रहीन त भइसक्यो, राँडी शब्द त के हो र यो त, किनकि मैले पाएको ट्याग हो, मैले किनभने 15 वर्षमा पाएको ट्याग हो यो चाहिँ। के फरक पर्दैन। म न्यायालयसँग यति माग्न गएको, श्रीमान छ भने बुझाइदिनुहोस् प्लिज सरकार, नत्र मलाई समाजमा एकदम खुल्ला रूपले जिउन दिनुहोस्, सबै ठाउँमा मलाई थुक्न बाध्य नबनाइदिनुहोस्। मलाई यदि कसैले लिएको छ भने त्यो व्यक्तिलाई झिकाइदिनुहोस्। मलाई घरभित्र किन यो किचलोमा मलाई पार्नुभयो सरकार, मेरो न्याय पाउँ भन्न मात्रै गएको, म अरू केही पनि गर्न गएको छैन। मलाई आरोप लगाउने व्यक्तिलाई चाहिँ न्यायालयमा बोलाइदिनुहोस्, यदि मलाई कसैले बिहे गरेको छ भने उहाँको जिम्मा लगाइदिनुहोस् सरकार, मलाई यो यो व्यक्तिले मलाई मानहानि गर्यो भनेर मात्रै गएको छु, अरू केही पनि गर्न गएको छैन। म खाना लाउन पाइन, गइन, गएको छैन, केही गर्न गएको छैन। मेरो श्रीमानहरू यतिवटा आयो सरकार, म समाजको मुख ठोक्न कसरी जाने, समाजको अगाडि म कसरी देख्छु, कुनै ठाउँमा घरभाडामा बसौँ, घरबेटीहरूले यस्तो बोल्छ, कुन चाहिँ हस्बेन्ड हो तेरो छ कि छैन भनेर सोध्छ, कुनै ठाउँमा पसलमा गएर कति नम्बरको हस्बेन्डसँग बस्नुहुन्छ भन्छ, घरतिर जाउँ त यस्ती र र र भनेर प्रत्येक व्यक्तिले बोल्छ सरकार, म के गरौँ भनेर सरकारको ढोका ढोक्याउन गएको, यति चाहिँ गएको म चाहिँ है। हजुरहरूले चाहे राम्रो मान्नु नमान्नु फरकै पर्दैन मलाई। मलाई पर्यो नि, तपाईँहरूलाई परेपछि थाहा पाउनुहुन्छ, मलाई केही फरक पर्दैन। न्यायालयको कुरा म यसमा केही पनि बोल्न चाहन्न, मात्र अहिले अलिकति आइसकेपछि बोल्नुपर्छ भनेर बोलेकै हो। कति गर्ने, कति कुरामा सरेन्डर गर्ने, बिचमा बसाएर घर फ्यामिली बिचमा राखेर एउटा क्याप्सन लेख्दासम्म चुप बसेको आमा म भनेको। डिसेम्बर 5 को दिन सम्पूर्ण व्यक्तिले नेपाली क्याप्सन लेख्दा पनि मेरो टिकटक लिएर फोटो अपलोड गर्दासम्म क्याप्सन लेख्दा पनि चुप बसेको आमा, खुसी चाहने आमा हो यो। तपाईँहरूले थुक्नु भएको थियो त्यो दिन मलाई, किनभने तपाईँहरूले थुक्नु भएको त्यो दिन मलाई थुक्क दुई जिब्रे भन्नुभएको हो।
केही फरक पर्दैन मलाई थुक्दा। न्यायालयमा आउनु होला, तपाईँ यति ग्रुप हुनुहुन्छ नि मलाई छिची गर्ने, प्लिज प्लेट ल्याएर न्यायालयमा आउनु होला। म तपाईँहरूको अगाडि यसरी उभिन तयार छु कि तपाईँहरू आउनु होला है। यति मलाई नथुक्नुहोस्, केही फरक पर्दैन मलाई चाहिँ होइन। तर यो ज्यान भनेको डिसेम्बर 4 को दिन जुन दिन मैले क्याप्सन लेखेर हजुरहरू जो व्यक्तिहरूले मलाई माया गर्नुहुन्थ्यो हजुरहरूलाई प्लिज न्यायाधीश नबनिदिनु होला भनेको दिन मेरो क्याप्सन थिएन, मेरो ह्यान्डराइटिङ थिएन नेपाली, मसँग छ त रेकर्ड। त्यो दिन हामी मिलापत्र बसेको दिनमा 10 घन्टा बसेर गरेको मिलापत्रको कुरामा मलाई जहिले पनि तपाईँहरूले नङ्गाइरहनु भयो, मेरो बाध्य थियो, काहीँ पनि थिएन, मेरो सोध्ने सुन्ने ठाउँ काहीँ पनि थिएन, बुझ्नुभयो? तपाईँहरूले त्यो भित्रको कुरा केही नथाहा पाएर बारम्बार मलाई ट्याग लगाइराख्दाखेरि म सहेर बसौँ ल भन्छु त। ठिक छ, हजुर जतिसुकै गर्नुहोस्, यहाँ जतिसुकै न्याय दर्ता गर्नुहोस्, जतिसुकै बोल्नुहोस्, कानुन छ, कानुनले मलाई हतगडी लाउनुहुन्छ, कानुनले जे एउटा आमाले यहाँसम्म आएर मैले जतिसुकै जे गरेँ, मैले केही पनि गरेको छैन, यो गरेँ त्यो गरेँ नि भने छैन, मेरो कर्तव्य निभाउँदा निभाउँदै पनि मलाई नाना थरी अझसम्म पनि तपाईँहरूले बाँच्न दिनुहुन्न भने म न्यायालय गएको, तपाईँहरू मेरो न्यायाधीश पनि होइन, मात्र म एउटा व्यवसायी हो, सानो व्यवसायी हो, सानो व्यवसाय गर्दैछु। त्यसैमा चाहिँ म तपाईँहरूसँग लाइभ आज पनि म आउँथिनँ लाइभ, किनभने आज नआउँदाखेरि अन्याय हुन्छ मलाई नै, किनभने ओहो गलत रहेछ, कहाँ भाग, यसै त तपाईँहरूले यस्तो थुकिरहनु भएको छ, कहाँ भागी चाहिँ भन्नुहुन्छ। केही कुरा गर्नुपर्छ टिकटक फ्यामिलीसँग, नआउनु आइसक्यो सोसियल मिडियामा, यो कुरालाई चाहिँ मेन्टेन गर्नुपर्छ मैले भनेर चाहिँ आएको। यहाँनिर मेरो कुराहरू गर्नुपर्छ भन्ने छैन। मैले सुरुको दिनदेखि नै, जुन दिनदेखि मलाई पुरा ग्रुप बसेर जबरजस्ती क्याप्सन लेखेर रोनाधोना गरेको दिन हजुरहरूले देख्नु भएन नि त। त्यो जब म बाहिर फाइट गरेर हिँड्दा मात्रै हजुरहरूले देख्नु भएको हो के। गाली गलोज म पचाइरहने, भित्रभित्र काण्डहरू मिलाउँदै जाने, अझ सधैँभरि म पोखिरहने पर्ने त मैले त त्यो जिम्मा लिएको छैन नि त सधैँभरि, होइन र? के गर्ने, मैले जतिसुकै जे गरे पनि अरूले मेरो विषयमा बोलिदिँदैन भने म आफै आफैलाई लड्नुपर्छ। किन टपिस त नसुन्न सक्ने भए उता जान भाइ। कस्तो चिल्लायो, सबै गर न, त्यो नाम लेख्न फेरि अस्ति जस्तो होला, डेलिभर गर्दा चाहिँ मिस्टेक होला। त्यो हो कुराहरू केही पनि होइन, किनभने आफ्नो विगत सम्झेर इमोसनल भएको, म झिना मसिना कुरासँग इमोसनल हुने महिला, यताउति हुने महिला होइन। किनभने यो कुरामा कोही बोल्नुन् नबोल्नुन् मलाई बाध्य पारिएको थियो त 4 तारिकमा हजुरहरूले मलाई दुई जिब्रे भनेको दिन बाध्य पारिएको थियो, बिचमा राखेर जबरजस्ती क्याप्सन लेखेर जबरजस्ती यस्तो त्यस्तो लेखेर यो लेखेको यो भएन भने करेक्सन गराउँदै गरिएका कुराहरू म चाहिँ त्यो कुरामा सधैँभरि हजुरहरूको त्यो उसमा गाली खानुपर्छ भने म त्यो गाली खानलाई जन्मेको होइन। मैले बिग्रेको जिन्दगीलाई बनाउँदै जाने क्रममा मैले गल्ती के गरेँ त? टिकटकमा आउनु मेरो गल्ती भयो? के भयो गल्ती? मेरो केही कहानी थियो, मेरा दुःख सुखका केही कुरा थियो, मैले भ्लग बनाउनु गल्ती भयो? कसको भाग खोसे ल भन्नुहोस् न त। को थियो हिजोका दिनमा यस्तो नगर भन्ने, को चाहिँ थियो मेरो? आजका दिनमा यस्तो नगर भन्नु पाउने के छ र? के चाहिँ गल्ती गरेर त्यो सल्लाह भन्छ नि त? केही पनि छैन। मलाई लाग्छ सायद के लाग्छ भने मैले युट्युबमा मेरो विगत राखेँ, लाज भयो सुन्नेलाई, सुन्नेलाई होइन परिवारभित्रै। उहाँहरू आफू हाइफाई हुन चाहनुहुन्थ्यो, म मेरो लेभल देखाउन चाहन्थेँ, म भिभित्ते हो है, म यसरी आएको देखाउन चाहन्थेँ, युट्युबमा भ्लग राखेँ। गल्ती के भयो त भन्दाखेरि मैले यो रिप्लाई पाएँ। त्यसको बदला सधैँभरि म र हुँदिनँ नि त, सधैँभरि म र मात्रै भनाइ पाने घरभित्र म, किनभने यसमा चाहिँ कसैलाई पनि हजुरहरूलाई म न्यायालय होइन प्रष्टीकरण दिनु, तर मलाई माया गर्ने ओइलुसरको लागि मात्रै हो यो प्रष्टीकरण। हजुर दुखी नहुनुहोला, म न्यायालयमा गइसकेको छु, कुनै ठुलो इस्यु छैन। मैले मात्र न्यायालयलाई मैले ढोका किन ढकढक्याएको छु? यदि मैले बिहे गरेको छ भने बिहे गरेर जिम्मा लगाइदिनुहोस्, मलाई यतिवटा हस्बेन्डको ट्याग दियो श्रीमान समाजमा भनेर म यसरी मात्रै गएको छु है। अनि मलाई यो यो व्यक्तिले यो यो कुरा भन्यो भने प्रुफसहित मात्रै गएको छु है। मैले पेनड्राइभ पनि दिएको छु न्यायालयलाई, अरू केही पनि गरेको छैन यसमा। बोले पनि सही छैन, नबोलेर त म न्यायालय त भएको हो नि त। तपाईँहरूले मलाई दुई जिब्रे भन्नुभएको दिनको केस हो यो भनेको, आजको होइन नि। किनकि भोइस रेकर्डहरू, भोइस क्लिपहरू टेस्ट हुँदासम्म धेरै टाइम लाग्छ न्यायालयमा चाहिँ। सुन्नुहोस् है, पहिलो कुरा मेरो कुरा के सुन्नुहोस् भने मैले बिना काममा ब्लेम लाएर न्यायालयले मेरो दर्ता हुँदैन, पहिलो कुरा।
मेरो जिन्दगी म जिउन चाहन्छु, तर मलाई सधैँभरि समाजले थुक्ने जिन्दगी जिएको होइन नि त। थुके 60 सालदेखि थुकाएर कति दिन जिउने म भन्नुहोस् त। न मैले कसैलाई केही ब्लेम लगाएको छु, न कसैलाई केही भनेको छु। मात्र यदि म र हो भने र नै देखाइदिए सरकार, कुन चाहिँ र हो, म चाहिँ मेरो कुन क्वालिटी हो सरकार, म महिला भएर जिउन नपाउने भएपछि यदि श्रीमान छ भने श्रीमान देखाइदिए, जिम्मा लगाइदिए सरकार, नत्र म ब्लेम किन सहने भनेर मैले चाहिँ कानुनमा ढोका ढोक्याएको यति हो कुरा। अरू त्यसमा हजुरहरूले केही पनि पाउनुहुन्न। मलाई कसैले पालेन, मैले खान पाइनँ, लाउन पाइनँ भन्ने कुरै छैन। मैले बस्ने ठाउँमा पनि प्रश्न पाएँ, समाजमा पनि प्रश्न पाएँ, सोसियल मिडियामा जाँदा पनि प्रश्न पाएँ, म के गरौँ सरकार भनेर बसेको महिला हो म चाहिँ, यति हो। अनि रह्यो कुरा 4 तारिकको कुरामा चाहिँ यो कुरा मैले क्लियर गर्नुपर्छ मेरो टिकटक फ्यामिलीलाई। मेरो मोबाइलमा कसले क्याप्सन लेख्यो मैले रेकर्ड राखेको छु, कुन फोटो कसले अपलोड गर्ने भयो मैले रेकर्ड राखेको छु, कुन गीत कसले के गर्यो मैले रेकर्ड राखेको छु। मलाई अरू बोल्नु छैन, म न्यायालयको ढोकामा छु, मलाई केही पनि बोल्नु छैन। हेर्नुहोस्, गाली गर्नुहोस्, मार्नुहोस्, म र नै हो। हजुरको थाहा छ मेरो 3-3वटा बुढा छ, हजुरहरूले देख्नु भएको छ। त्यो 3टा बुढा मध्ये एउटा बुढा भए पनि मलाई मिलाइदिए सरकार भनेर गएको म न्यायालयमा, अरू केही पनि गर्न गएको छैन म न्यायालयमा, अरू केही पनि गर्न गएको छैन। त्यो सबै उ गर ल। यदि म 3टा बुढा भएको मान्छेले एउटाले त मलाई स्वीकार्नु पर्यो नि त, सरकारले स्वीकार्नु पराउनु पर्छ। सरकारलाई यहीँदेखि रिक्वेस्ट गर्छु म। अब नआउनु केस हालेको भनेर आइसक्यो, मैले त्यही भएर मात्रै यसको विषयमा बोलेको, अलि इमोसनल भएँ किनभने मलाई चरित्र हत्या कुरा एकदमै डर लागेको हो। म मर्न सकिनँ, म आफ्नो जिन्दगीलाई यस्तो फुलाइसकेपछि मर्नै सक्दिनँ कि म। मेरो जिन्दगी मैले फुलाएको नि, कोही आओस् न यसको जिन्दगीमा मैले यस्तो लगानी गरेको छ, यो जिन्दगीलाई बनाउन मेरो मेहनत छ भन्ने व्यक्ति आओस् न अगाडि, चाहे मेरो दाजुभाइ, चाहे मेरो आमा, चाहे मेरो जोसुकै होस्, कोही आओस् न, तँलाई यहाँसम्म पुऱ्याएँ ल, तैँले किन बोलिस् यस्तो भनेर आओस् न। न्यायालयको कुरामा चाहिँ म बोलेको थिइनँ। जब 2 तारिकमा मेरो चरित्र हत्या भयो, 3 तारिक 4 तारिकमा चुप्प लाएर केस गरिसकेको थिएँ, म टिकटकमा आउनै चाहेको थिइनँ। त्यतिखेर पनि मैले हजुरहरूलाई एकदमै गाली गरेँ, प्लिज केही नभनिदिनु होला भन्न बाध्य बनायो। बिचमा छ त मसँग रेकर्ड हाल्छु नि, न्यायालयमा दिएको छु त मैले मिलापत्रको रेकर्ड। अनि त्यसपछि मिलापत्र भएपछि सधैँभरि र नै हुने म, यसो भनेर फोन गरेँ र नै सुन्ने मैले। मैले के चाहिँ गरेँ, 4 तारिकमा मिल्नु मेरो गल्ती भयो, हजुरहरूलाई प्लिज भनेर गाली गर्नु मेरो गल्ती भएको यो म स्वीकार्छु, मैले भनिसकेँ त। अहिले पनि घरभित्र पनि 4-4 चोटि मेरो दाजुभाइले मेरो आमाहरूले मिलापत्र गराएको गल्ती भयो, उहाँहरूलाई पनि म यहीँबाट भन्छु, बनावटी गएर रमाइलो गर्न पठाओ, चढी चढी बनावटी गएर रमाइलो गर्न नजानु आमा, हजुर पनि मेरो विरुद्धमा गएको जस्तो हुन्छ, हजुरलाई पनि गाली आउँछ, मेरो आमालाई पनि। जानु केही फरक पर्दैन, किनभने आफूलाई बनावटी गरेर मेरो समाजको अगाडि बेइज्जत भयो छोरी म त जानै पर्छ भनेर आमा पनि नजानु होला आमा, किनभने समाजले बुझेको छैन हजुर चाहिँ मेरो विरुद्धमा हुनुहुन्छ जस्तो लाग्छ आमा। किन जानुभयो आमा, हजुर त हिजोसम्म यस्तो गरे मलाई फलानुले भन्नुहुन्थ्यो, हजुर किन होइन मलाई अछाममा चाहिँ मान्छेले बेइज्जत गरे, म इज्जत जोगाउन पनि जानुपर्छ भनेर मसँग भन्नुभएको छ मेरो आमाले। यदि झुट बोल्यो भने केही फरक पर्दैन, भोलि बिहान उहाँहरू त हामीले झुट बोलेको भन्न पनि सक्नुहुन्छ मेरो आमाहरूले। मलाई अछाममा एकदम बेइज्जत भयो, हेर न यस्तो यस्तो भयो, म जानुपर्छ, देखिन भयो नि जानुपर्छ भनेर जानुभएको मेरो आमा चाहिँ। हजुरहरूले मलाई तर्साउने काम उ गर्ने काम नगर्नु होला, म चाहिँ न्यायालयमा छु। एड किन गर्ने, किन गर्ने एड भन्नु न, के छ र एड गर्नुपर्ने? हामी म अदालती प्रक्रियामा छु, म को हो र एड गर्नलाई? म आमा होइन, केही पनि होइन, मैले भनिसकेँ त।
जे गर्छस् मेरो जनताले तेरो पत्याउने होइन, तँलाई नङ्ग्याउनु थियो नङ्ग्याइसक्यो भन्ने जिपलाई मैले पाएपछि म बाध्य भएको हो। नले म केही पनि गर्दिनँ, केही पनि गर्छु भन्ने मैले न केही बोलेको छु, न केही गरेको छु, न केही पनि गरेको छैन। घरभित्रको सामान्य कुरालाई कहिलेकाहीँ उथलपुथल हुने कुरालाई चाहिँ कहिलेकाहीँ गाह्रो भएको कुरालाई छोरो यस्तो भयो, फ्यामिली यस्तो भयो, उस्तो भयो भन्दाखेरि सधैँ मिटिङ हुने, मिटिङमा जहिले पनि म र शब्द पाउने, म मर्दिनँ। तर मेरो आमालाई पनि यहीँबाट रिक्वेस्ट गर्छु, यदि म गलत छु भने पनि, मैले केही पनि गल्ती गरेको छु भने पनि भनिदिनुहोस्, किनभने झुट बोलेर यत्रो सामाजिक सञ्जालमा आइसकेपछि आमा हजुर पनि गलत, मैले गलत भन्न मिल्दैन, मेरो संस्कारले दिएको छैन। हेर्नु आमा, अछामीको अगाडि मैले नातिले मलाई हेरेन, नातिले मलाई हेपेको छ भन्ने कुरा देखाउन चाहन्न, म बनावटी भए पनि जान्छु भनेर कुरा बनावटी नजानु आमा, किनभने म गिरिरहेको छु यहाँनिर। होइन, मैले गल्ती गरेको भए पो म चुप लाग्ने त, कति दिन म सहने। मैले भने आमा हजुरलाई त मैले यसरी जानुभन्दा पनि यस्तो भएको थियो, हजुरले मसँग गुनासो पोख्नुको के विकल्प थियो, मैले इन्टरभ्यूमा यस्तो भनिसकेँ, त्यो विकल्प थिएन भने म नङ्गिएको छु आमा, किन जानुभयो भन्दाखेरि होइन म अछामीहरूको अगाडि चाहिँ मलाई चाहिँ मेरो अछामको मान्छेले हेपेर यस्तो गरेपछि म जानै पर्छ, बनावटी भए पनि। मेरो आमा 2 दिन जानुभएको छ कार्यक्रममा। ठिक छ, समय आउँछ, म कानुनी दायरामा छु, त्यही भएर मलाई केही पनि बोल्नु छैन हेर्नु, किनभने मलाई रहनलाई नभनिदिनु होला, म रन्डी होइन, पहिलो कुरा म यो शब्द बोल्न पनि चाहन्न होइन। मेरो आमा पठाओ चढेर पछि गाडी चढ्नु भएको मेरो आमा, घरमा कोही पनि लिन आएको छैन मेरो आमालाई। किन नबुझ्नेको, सधैँभरि मलाई मात्र नबोल्नुहोस् कहिले पनि, किनभने मैले धेरै कुरा देखिसकेको छु। त्यतिखेर पनि मैले बारम्बार हजुरहरूसँग कति गाली गरेको छु मैले हजुरहरूलाई, त्यतिखेर पनि थाहा छ। मेरो विकल्प नै थिएन कि म मर्नु पर्थ्यो कि मैले मेरो मानहानिको लागि अदालतमा धाउनु पर्थ्यो, मैले चाहिँ अरू केही पनि छैन मेरो विकल्प। सबैजना बनावटी गरेर रङ्गमञ्चमा जान्छन्, म त एक्लो हो नि त। सबैजना आज झगडा गर्छन्, भोलि रङ्गमञ्च गर्न जान्छन्, म त एक्लो हो। यत्रो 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 होला भनेर गएको होइन भनेर मेरो आमाले मलाई स्वीकार्नु भएको छ। ठिक छ, भोलि बिहान मेरो आमाले कसैको काठ थाप्नलाई बोल्नुहुन्छ भने पनि म गलत नै ठहर्युला, भोलि बिहान बोल्न सक्छन्, किनभने मैले बुझेको छु नि त मेरो परिवार त केही हुनेवाला छैन, मरे मरे भने पनि केही हुनेवाला छैन, तर म मर्दिनँ, म न्यायालयको ढोकामा ढकढकेर आएको छु। यति हो मेरो रिक्वेस्ट। मात्र समाजको अगाडि राम्रो देखिनलाई मलाई नखसालिदिनु होला। यदि मेरो माइती हुनुहुन्छ भने मेरो दाजुभाइ मेरो आमालाई चाहिँ यति रिक्वेस्ट गर्छु म चाहिँ, अरू कुरा मलाई केही पनि थाहा छैन। मलाई चाहिँ समाजको अगाडि नङ्ग्याउने काम नगर्नु होला। जुन दिन हजुरले मलाई छोरा सोच्नु भएको थियो, मेरो आमाले चाहिँ साँपे बगरमा मेरो बाबा खस्दाखेरि त्यही छोरी हो अहिले पनि। म केही पनि होइन, मागेर यता टार्यो होला उता टार्यो होला, अरू मैले केही पनि गल्ती गरेको छैन जिन्दगीमा। म नेपाल आएको 1 वर्ष भयो बल्ल मेरो पासपोर्ट हेर्नुहोस् तपाईँहरू, केही गल्ती गरेको छैन। बिना काम तपाईँहरूबाट सधैँभरि म त्यही दर्जामा बस्छौँ तपाईँहरूसँग। मेरो गल्ती थियो र? मेरो मोबाइल बनाए, मेरै मोबाइल लिएर क्याप्सन लेख्नेहरू अहिले चुप बस्दिँदाखेरि मेरो हालत यो भएको, तपाईँहरूले नङ्ग्याउनु भएको मलाई, म तपाईँहरूलाई पनि दोष दिन्न। मेरो मोबाइल लिएर जिन्दगीभरि फ्रेन्ड नहुने मान्छेले नि कमेन्ट गरेका छन्, हजुरहरूलाई थाहा छ, एउटा कमेन्ट छ जिन्दगीमा होइन, त्यो कुरा थाहा छ होला हजुरहरूलाई। जो व्यक्ति मसँग फ्रेन्ड थिएन घरभित्रको, त्यो व्यक्तिले पनि कमेन्ट गरेको छ कुनै फोटोमा, त्यो हजुरहरूलाई थाहा होला छ कि छैन। तर म त्यस्तो होइन, कहिले पनि म मिडियामा चाहिँ आउनै नचाहने महिला। हेर्नु मेरो साथीभाइलाई पनि सोद्धा हुन्छ। आज चाहिँ म किन आएको भने अहिले चाहिँ मलाई भाग्यो भन्नुहुन्छ भनेर म रियल कुरा गर्नुपर्छ, सधैँभरि म नाङ्गिनुपर्छ भन्ने छैन भनेर जे होला होला, अब चाहिँ म एक्लै हो, हेर्नु मेरो कोही पनि छैन, जति हो न्यायालयले गर्नुहुन्छ त्यति हो, मेरो कोही पनि छैन। मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने, मेरो यत्रो जनता छ, मेरो उत्रो जनता छ भनेर मलाई धम्की आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु। मैले केही पनि गरेको छैन, मेरो बाध्य थियो होला, विगत मेरो जे थियो होला, मैले कसैलाई परिपूर्ति गर्नलाई कसैको जिन्दगी चलाउन कोहीसँग चुकियो होला, कोहीसँग झुकियो होला, अरू मेरो गल्ती केही पनि छैन यसमा चाहिँ। आज हजुरहरूले मलाई गलत देखाउँदै हुनुहुन्छ नि। 4 तारिकमा डिसेम्बर 4 मा हजुरहरूले भन्नुभयो दुई जिब्रे भन्नुभएको थियो, तर म त्यो आमा होइन। हेर्नु, मेरो कोही पनि सहारा थिएन, त्यही आमा हो हिजोको दिनमा। आज म यसरी नङ्गिन्छु सायद म यति अस्तिको पोडकास्टमा यस्तो भनिस् तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन। कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउलान्, या त जे पनि हुन्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो। सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार। को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार। नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन। किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, को मान्छे सुसाइड गरिसक्थ्यो। तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि। मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छि भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले राणी भन्दा मलाई केही पनि फरक पर्ने। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला, विभिन्न कुराको भोइस दिन सक्ने, मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो, म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन, मलाई पनि थाहा छ यो कुरा। तर मैले चाहिँ मात्र यी र रा री शब्द छन् नि, यी शब्दहरूले मात्र रोको, म चाहिँ त्यसरी रोएको होइन। ए तपाईँहरूले मलाई सिम्प्याथी दिनुहुन्छ त्यो गर्नुहुन्छ भनेर चाहिँ रोएको होइन। कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन् रोएको होइन, कति कुराहरू छन् नि त मेरो पनि। मलाई आर्यन तिमीले फोन गरिरहेछौ, आर्यन मलाई फोन नगर बाबु, तिमीहरूको जन्जालमा म पर्दिनँ। आर्यन हो यो मेरो दिदीको छोरा हो, उसले मलाई कल राक्षस बाबु, बाबु तिमी पनि जाऊ, किनकि मैले शत्रु त अछामदेखि बोकेरै ल्याएको छु छोरा। जाऊ, मेरा दिदीबहिनीका छोराहरू लाग्छौ कि मेरो अगेन्स्टमा, मेरा दाजुभाइ लाग्छौ कि मेरो आमा लाग्छौ कि, कल गरिरहेछ आर्यनले मलाई। तपाईँहरूलाई म जानकारी पनि दिलाउँछु, स्क्रिनसट पनि राख्छु। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। आर्यन छोरो, तिमी मेरो दिदीको छोरो हो, तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै तिमी पनि ड्रामा नाचिरहेछ, नाच छोरो, मलाई फरक पर्दैन, किनभने मलाई नङ्ग्याउन त नङ्ग्याइहाल्यो। मलाई अब त्यो घरमा आएर कुनै कुरामा कल आइरहेछ, विभिन्न कलहरू आइरहेछ, मैले कल काटेँ हजुरहरूकै रिक्वेस्ट, हजुरहरूलाई मैले अब म कुनै पनिसँग कल गरेर मलाई केही पनि गर्नु छैन, नङ्ग्याउनु छोराहरू मिलेर के गर्छस् आर्यन गर, मलाई केही पनि मेरो माइलो दिदीको छोरा हो आर्यन खड्का भनेको, मेरै छोरा हो, मैले नै राखेको मेरै छोरा हो के, खुसी लाग्छ मेरो छोरा यस्तो हो, म घरबाटै नङ्गिएको हो नि त भनेर हजुरहरूले भन्नुभयो भनेर चित्त दुखाएको होइन। 4 तारिकमा दुई जिब्रे भन्ने हजुरहरू हो, म यहाँ बोल्दिनँ, म न्यायालयमा जान्छु भनेर मैले एउटा क्याप्सन लेखेको छु, हेर्न सक्नुहुनेछ। प्लिज मलाई अबदेखि केही नभन्नु होला, म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु, यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु, क्याप्सन हेर्न सक्नुहुनेछ। यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो, म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्ती त यस्ती भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त, मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि, म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो, म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यसो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना, अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ, हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या। दिदीबहिनीहरूलाई दुःख छ भनेर तिमीहरू गरी खाऊ बच्चा हामी गर्छौँ नि त भनेर आफ्नै रिक्समा ल्याएको दिदीबहिनी हो म। मेरा दिदीबहिनी पनि सुनेको छ भने ठिक छ, उहाँहरू पनि अहिले त हुँदैन होला मेरो पक्षमा, होइन मलाई पक्षमा हुनु पनि छैन। गल्ती के गरेँ त मैले? गल्तीको एउटा कुराको रिजन चाहिँ थाहा पाएँ। मैले युट्युबमा स्टोरी हालेँ, स्टोरी मैले हाल्न पाउँछु, मान्छेले सदुपयोग गर्छ, मेरा स्टोरी चोरेर अरूले हाल्नुभन्दा मैले स्टोरी हालेकै हो। मैले चाहिँ त्यो गल्ती हो भने चाहिँ मैले के भन्ने त, मेरो गल्ती त्यो छ अरे कि मलाई अरू गल्ती केही पनि देखिनँ। मैले फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ मेरो गल्ती के छ त भन्दाखेरि आजसम्मको आन्सर त्यही हो मेरो चाहिँ, मेरो फ्यामिलीबाट आफ्नो विगतहरू देखिनु हुँदैन भन्ने उहाँहरूको कारण मलाई चाहिँ के लाग्छ भने यति गऱ्यो भने केही इन्सपिरेसन हुन्छ महिलाहरूमा पनि भनेर मैले मेरो स्टोरी चाहिँ हालेकै हो मैले युट्युबमा। अनि म अमेरिका नगएको कुरा गएको छैन भन्नु मेरो गल्ती भयो। म अमेरिका कहिले मेरो हैसियतले पुगेन, म नर्स पनि होइन, अमेरिका पनि गइनँ। म दुबईमा भाँडा माझिरहेको मान्छे, म अमेरिका कहिले पनि गइनँ। हेर्नु मेरो के हो, मेरो त्यो देश मेरो औकातभन्दा बाहिरको देश हो, ती कुरा पनि मैले झुट बोलिनँ अरे, मेरा गल्ती यी हुन्। दर्शन दिन्छु
दर्शन यता आऊ त तिमी, यता यता वाट्सएपमा लाइभ बन्द गर प्लिज। म को किन रोइरह? यता आऊ, बन्द गर प्लिज।
होइन दिजु, मैले मेरो कुराहरू के किनकि म कुलङ्गर पहिलो आमा हुँदैछु, मलाई मेरो मोबाइल खोसिएर क्याप्सन लेख्नेहरू राम्रा भए, जो व्यक्तिले क्याप्सन लेख्नुभयो, जो व्यक्तिले फोटो हाल्नुपर्छ, यो गीत हाल्नुपर्छ भनेर मिटिङ बन्द कोठामा मिटिङ राखेर मलाई तानातान गरेर कोठा चुक्कुलाई मिटिङ गर्नेहरू राम्रा भए, म चाहिँ राम्रो भइनँ। त्यही हो मेरो जिन्दगी।
किन गर्ने एड? को हो र मेरो लागि? कोसँग एड गर्ने? आजसम्म मैले एड गरेर नबाचेको, अब एड गरेर मलाई के, म ब्लक लिस्टको व्यक्ति हो, मलाई कसैसँग एड गर्नु छैन, मलाई कसैको बनावटी राम्रो हुनु छैन। मैले जे पाइसकेँ हजुरबाट, पनिसमेन्ट पनि पाइसकेँ। अनि यसमा म तपाईँ हजुरहरूलाई चाहिँ गुहारी माग्न पनि आएको होइन। अहिले मैले चाहिँ हजुरहरूले गरेको त्यो कुराकानीले गर्दा चाहिँ यस्तो यस्तो हो भनेर क्लियर गर्दा गर्दै, किनकि म आफैबाट नङ्गिएको व्यक्ति हो हजुर।